दिन्छु, बालेन शाहले केही गर्नु केही खुट्टाउनु सकेन, यति याद गर्नुहोस् बुझ्नु पनि होइन, यति बुझ्नुहोस्, म लेखेरै दिन्छु, केही पनि गर्नु सकेन। त्यसको ठाउँमा हर्क साम्पाङ जस्ता गोपी हमालहरू जस्ताहरू चाहिँ स्वतन्त्र पार्टीकाहरू आएर रवि लामिछाने जस्ता आयो भने केही गर्ला, गर्ने भए त यतिखेर गर्नु पर्थ्यो नि त, खोइ त होइन।
ए बालेन भन्दा सयौं गुणा राम्रा हुन् त रवि लामिछाने?
सयौँ गुणा हो, सय गुणा कस्तो कुरा हुन्छ है।
के छ रविमा भिजन के छ? रविले देखाएका तपाईँलाई?
उनले के दुनियाँ घुसपेट दुनियाँ के चाहिँ उ गरेका मान्छे बलात्कारदेखि लिएर सबैको फाइल खोलेको थिएन र अहिले ऊ के भन्छ त्यो सत्तामा अहिले आएको भए उसले के के गरिसक्यो गर्थ्यो।
ए 25वटा फाइल खोल्दैमा
गृहमन्त्री अहिले समथिङ अर्यालको चाहिँ उसको ठाउँमा भएको भए यता यतिखेर सत्ता पल्टेर पनि कहाँ कहाँ पलाट भइसक्यो होइन।
गृहमन्त्री हुँदाखेरि रवि लामिछानेले
एउटा सामान्य जब यो शेरबहादुरको उसमा विभिन्न नेताहरूमा ट्रकै ट्रक पैसा सुनचाँदी भेट्यो, ट्रकै ट्रक भयो, विभिन्न एआईले बनाएको भन्छन्, अब सुतेको चाहिँ रियल मलाई यस्तो भयो भन्छन्। त्यस्तो ठाउँहरूलाई त पकाउनु सकेको छैन, उगाउनु सकेको छैन होइन। यो जब एउटा सरकारी काण्डको एउटा नाम दिएर उसलाई चाहिँ वर्षौँ वर्षौँ जेलमा खाँदेर हुन्छ रविलाई होइन।
ए
जननेता भनेको त्यस्तो हुनुपर्छ क्या,
भनेपछि तपाईँको विचारमा प्रमाण बालेन्द्र शाहले हातभरि प्रमाण र आँखाभरि प्रमाण हुँदा पनि कारवाही गर्न सकेन भन्ने हो?
कहाँ सक्छ अहिले? उसकै कार्यकारी के अर्याल आएको छ उसकै हातमा अहिले त चाहियो भने जे पनि गर्नु सक्छ, करप्ट जे पनि गर्नु सक्दैन। अहिले राजु पाण्डे आउने भनेर को को एउटा दुईजना आउने गृहमन्त्री भने कसैको उनीहरूको पार्टी भित्रको मान्छे आयो भने केही पनि खुट्टाउँदैन, म लेखेर लिएर आएको छु क्या।
होइन, पक्राउ गर्नु
अब पुरानो पुरानो पार्टीहरू धेरै सलबलिसक्यो। आखिर त्यही काङ्ग्रेस हो, एमाले हो, यिनीहरू हो होइन।
होइन, कसैमाथि
यत्रो हुँदाखेरि त केही गर्नु नसकेपछि के चाहिँ गर्छ अब उसलाई त?
आरोप
त्यो बालेनलाई त त्यो के भन्छ अजिङ्गरले त्यो सिँगै बाख्रा निल्छ फेरि उकाल्छ, निल्छ उकाल्छ, त्यस्तै गरिराखेको उनले बुझ्नु, उसको भेजामा बुझ्नुपर्ने थिएन होइन। त्यत्रोसम्म खेलायो त दुनियाँ उ गर्यो त नि होइन। तर त्यसको बदला लिनुलाई चाहिँ उनले थोरै समय पनि आफ्नो कब्जामा लिनु पर्दैन थियो सरकार। के चाहिँ हेरिबस्यो उही त्यो गाजा ट्याप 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 उ गरेको घरमा ऊ देश चलाएर हुन्छ होइन, त्यो कदापि हुँदैन।
होइन, तपाईँ होइन, यो तपाईँको विचार र केही समय अगाडि सामाजिक सञ्जालमा आएको
नराम्रो भन्नु खोजेको होइन, फेरि बालेन शाहले सही टाइम सही राइट टाइममा चाहिँ उसले एउटा के भन्छ डिसिजन गर्नु नगरेको गर्दाखेरि उनले 100% पछुताउनुपर्छ, पछुताएरै जान्छ। अहिले विदेशी दलाल भनेको छन्, के दलाल भनेको छन्, हुन त सबैलाई रवि लामिछानेले पनि त्यो ट्याग लगाएको छ, बालेन शाहले पनि ट्याग लगाएको छ, हरेक मान्छेलाई विदेशी दलाल भनेर गरेको छ। को चाहिँ सत्य मान्छे त, को चाहिँ सत्य नेता चाहिँ हाम्रो नेपालमा होइन? त्यो कुरा हो नि त।
होइन, यसरी त अहिले सामाजिक सञ्जालमा बालेन्द्र शाह हराएको सूचना, बालेन्द्र शाहलाई भेट्नेलाई 1 लाख जरिवाना 1 लाख उपहार भनेको छ नि, जुन त्यो हिसाबले तपाईँले पनि दिएको अभिव्यक्ति सम्भवतः मिल्छ कि तपाईँहरू यति बेला बालेन्द्र शाहको विरोध गर्न लाग्नु भयो?
तपाईँले के बुझ्नुभएको छ होइन त्यसको बारेमा? त्यो तपाईँको निसिँदा पनि निसिँदैन, कुवाको भ्यागु त कुवाइमा रहन्छ होइन, बाहिर निसिँदै निसिँदैन, कहाँबाट भेट्नु, खोटाल्नु जानु, कुन सुरुङमा हुन्छ, के सुरुङमा हुन्छ। एउटा जननेता भएको जनमाहौलमा निस्केर चाहिँ हर्क साम्पाङ जस्तो चाहिँ के भन्छ ऊ भेट्नु सक्छ, अहिले भेट्नु सक्छ, कुनै हालतमा भेट्नु सक्दैन भन्ने मात्र हो होइन।
होइन, जेन्जीले लखाटेका पुराना ती दलका नेता भन्दा पनि धेरै लुकेका छन् रवि लामिछाने, ए बालेन्द्र शाह।
एकदमै एकदमै। नभए किन एक दिन फेस गर्यो त, एक दिन फेस गरेर त्यत्रो 2 दिन 18 घन्टा समथिङ आन्दोलन राखेर एक दिन फेस गर्नु पर्दैन हो। त्यतिखेर निस्केको भए उनलाई जननेता ठान्थ्यो, उनलाई खोक ढोक्थ्यो, दुनियाँ दिवाना उ गर्थ्यो, यत्रो के भन्छ नेवार समुदाय बसेर उ गरेर विभिन्न उतार चढावहरू सहन्थ्यो, उ गर्थ्यो। त्यसमा यदि गर्नु सकेको भए मान्छेले वाह वाह पनि भन्थ्यो, उ पनि भन्थ्यो। अब त उनले त त्यो चपायो, त्यो के भन्छ अजिङ्गरले ऊ के भन्छ बाख्रा चपाएछ चपाउँछ क्या,
त्यो अजिङ्गरले बाख्रालाई चपाएको जस्तो रवि लामिछानेलाई चाहिँ पुराना दलले चपाएको आरोप लागेको छ नि, के हो रवि लामिछाने साँच्चीकै सहकारी ठगी हुन् कि उनी पीडित हुन्?
एकदम पीडितै हो।
रवि
कसरी भन्नु, विभिन्न त्यो बलात्कारीहरूले चाहिँ निर्मल काण्डदेखि लिएर तपाईँले देख्नु विभिन्न चाहिँ घोटाला गरेका, विभिन्न उ गरेका चाहिँ समाउनु सकेको छैन होइन। त्यो बिचरा के भन्छ एउटा सहकारी ठगीको चाहिँ के भन्छ एउटा ट्याग लगाएर त्यो बारम्बार कोर्टमा राखेर हुन्छ।
होइन। हुनु त के भन्छ, हिजो अस्ति दुईजनाले चाहिँ मिस्टेक गरेको भएर हर्क साम्पाङ चाहिँ मन्त्री बन्छु भनेर उभिएर आउनु, के भन्छ रवि लामिछाने चाहिँ अब चाहिँ म चाहिँ आजाद भए भन्दैमा के भन्छ ऊ कारागारबाट निस्किनु, उनीहरू दुईजनाले चाहिँ एकदम मिस्टेक चाहिँ गरेको, ननिस्किनु पर्थ्यो, नआउनु पर्थ्यो।
कसको?
एक दिन सत्य आफ्नो अधीनमा बस्यो भने एक दिन न एक दिन त्यो दिन फर्किन्छ नै, वेट गर्नु पर्थ्यो क्या। तर पनि अहिले उनीहरू दुईजनाले कसैले पनि नराम्रो चाहिँ भन्दै भन्दैन, गर्छ नै क्या। एक दिन न एक दिन उनीहरूको हातमा मात्र पऱ्यो भने, दुईजनाको हातमा, दुई तिनजनाको हातमा पऱ्यो भने काया पलटै हुन्छ होइन।
उनीहरूसँग जादुको छडी छ?
जादु छरी नभन्नु, जादु छरी छ र मेरा जननेता भइसके छरी नै चाहिँदैन क्या, जादु चाहिँदैन।
रवि लामिछाने जननेता हुन्?
जननेता त हो नि मान्छे, के तपाईँको पब्लिक गाडीमा चढेको छैन, बालेन शाह चढेको छ अहिलेसम्म होइन। तपाईँको उता चाहिँ सम्ममा गएर चाहिँ पुरा चाउचाउ खाएर के भन्छ उ गरेको देख्नु भएन, ऊ हर्क साम्पाङले विभिन्न ठाउँ ठाउँमा गरेको छैन। त्यस्ता मान्छेले जननेता नभनेर के चाहिँ के नेता भनिन्छ भन्नु?
ए सरकारी गाडी चल्यो भने सरकारी गाडी सँगसँगै सार्वजनिक गाडी चढेर जनताको हुलमा जान बित्तिकै उनी जननेता हुन्छन्?
त्यही ठुलो कुरो, त्यही ठुलो कुरा तपाईँले अझै बुझ्नुभएको छैन क्या। हजुर,
त्यसो त केपी शर्मा ओली, एमाले काङ्ग्रेसका विभिन्न नेताहरू पनि त जनतासँग हातेमालो गरेर हिँडेका छन्।
तपाईँ क्वेसन चाहिँ मलाई ठिक लाग्नु छ अरे पत्रकार, एकदमै ठिक लाग्नु छ अरे। तपाईँ कुनै कुनै पार्टीको चाहिँ झोले पत्रकार हो कि जस्तो पनि लाग्छ होइन।
होइन, तपाईँको प्रतिपक्षमा बोल्ने मेरो धर्म हो, मलाई मसँग आरोप नलगाउनुहोस्।
त्यस्तो चाहिँ खालि उनीहरूको मात्र नगरिराख्नुहोस्। राम्रो कुरा गर्दैछ भने राम्रै पक्ष भने खोज पत्रकारिता बारम्बार सिक्नु भनेर हरेक पत्रकार साथीहरूले मैले भन्दै आइरहेको छु। त्यस्तो खालि उसैको उसैको मात्र खण्डन गरे नभन्नु होला क्या।
होइन, तपाईँको प्रतिपक्षमा बसेर होइन, तपाईँको प्रतिपक्षमा बसेर सोध्ने मेरो धर्म हो, मैले सोधिरहेको जवाफ दिनुपर्ने तपाईँको धर्म हो।
राम्रो मान्छेको राम्रो, राइट मान्छेको राइट, गलत भने गलत
तपाईँ क्यामेरा फ्रेममा बसिसकेपछि जनताको आवाज मैले सोध्ने हो, म माथि गरी तपाईँले आरोप लगाउनुहुन्छ नि, त्यसो भए तपाईँ चाहिँ बालेनको विरोधी हो, तपाईँले बालेन शाहको विरोध गर्नुहुन्छ, तपाईँ राज्यसभाको कार्यकर्ता हो, तपाईँले रवि लामिछानेको पक्षमा बोल्नुहुन्छ।
होइन। मैले नराम्रो भनेको पनि होइन होइन बालेन्द्र शाहले, किनकि राम्रो काम गर्दाखेरि राम्रो काम गरिराखेको उ गरेको। यो हिजोको दिनमा चाहिँ होइन 18 घन्टाको समथिङ 18 घन्टाको आन्दोलनमा जेनजीले आन्दोलन गर्दाखेरि किन चुप बस्यो, किन सरकार गठन गर्ने बेला चाहिँ ऊ साइलेन्ट भएर बस्यो, भित्रभित्र कुरो किन खेल्यो, त्यो कुरामा आपत्ति छ क्या मलाई।
त्यसो भए रवि लामिछाने किन भाग्यो, जेलबाट किन भाग्यो, त्यो पनि त छ नि। रवि लामिछानेको तपाईँ त पक्षमा बोलिराख्नु भएको छ, रवि लामिछाने जेल तोडेर किन भाग्यो भन्ने प्रश्न गरेका छन्, उनले देखाएका डकुमेन्ट फेक भनेका छन्।
कस्तो कुरा गर्नुहुन्छ तपाईँको? त्यो सिचुएसन कस्तो थियो भन्नु त? सिचुएसन जब त्यहाँको सुरक्षा गर्ने पुलिस, जुन जनताले सुरक्षा दिने पुलिसहरू त भागेपछि त्यो जेलरहरू बिचरा आफ्नो ज्यानलाई चाहिँ के माया माएर के भित्र बस्ने त नि, आफ्नो ज्यानलाई बचाउन भाग्नु पर्दैन। त्यो गलत हो, गलत हो क्या त्यो क्वेसन चाहिँ तपाईँ होइन।
भनेपछि ज्यानको माया कैदीलाई पनि हुन्छ,
किन हुँदैन,
आरोपित अर्थात् अपराधीलाई पनि ज्यानको माया हुन्छ।
किन हुँदैन? हरेक मान्छेले ज्यानको के भन्छ ऊ माया हुन्छ, ज्यान छ त शक्ति छ, ज्यान नभए त के गर्नु सक्छ? सक्दै सक्दैन नि।
अब यसरी तपाईँले जुन रवि लामिछानेको जुन खालका वकालत गरिराख्नु भएको छ नि, अहिले सहकारी ठगिएका पैसा भन्दा पनि रवि लामिछाने चाहिँ चिन्ताको विषय बन्यो क्या। तपाईँहरूले सहकारी ठगेको पैसा पीडितलाई फिर्ता देऊ भनेर कहीँ पनि बोल्नु भएन, रवि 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 मात्रै भन्नुहुन्छ कि रवि लामिछाने बिना तपाईँहरूले खाएको खाना नपच्ने हो कि? अर्थात् सहकारी ठगेको पैसा, सहकारीका पीडितका पैसा त्यसमा उठाउन चाहिँ तपाईँहरू किन लाग्नु भएन?
उठाउनु भन्दा पनि तपाईँको त्यो त कानुनी दायरामा राखेर चाहिँ त्यो के भन्छ इन्भेस्टिगेसन गर्दै होला नि त, तपाईँहरूले गर्ने हो त नि। त्यो त सामान्य कुरा हो होइन, सरकारी ठगी गर्ने गर्ने सामान्य कुरा हो।
ए सहकारी ठगी गर्नु सामान्य, कसैलाई ठग्नु सामान्य।
त्योभन्दा कति घोटाला गरेको जनताको खुन चुसेको दुनियाँ उ गरेको नेताले चाहिँ त्यो देख्दैन, त्यो कुरो हो नि त। जतिखेर पनि रविको चाहिँ उ नगर्नुहोस् न होइन, राम्रोलाई राम्रो, राम्रोलाई राम्रो भनेको छ, नराम्रोलाई नराम्रै भनेको छ नि त।
रवि लामिछानेलाई कसरी राम्रो भन्ने? हेर्नुहोस् त, अहिलेसम्म हिजो गरेका काम र अहिलेको इतिहासमा कोट्याउने हो भने सहकारी ठगीको एउटा दागले नै रवि लामिछानेको राजनीति सखाप भएको छ। अब फेरि उनीलाई राम्रो भन्नुपर्ने हामीले।
त्यही सफाइ पाउनुलाई त कतिचोटि चाहिँ उनीहरू के भन्छ अदालतमा उपस्थित गराइसकेको छ होइन। त्यो एक दिन एक दिन सफाइ पाउला नि त, त्यो कुरा हो नि त होइन।
भनेपछि हामीले राजनीति बुझेनौँ।
त्यही कुराले मात्र उनलाई चाहिँ के भन्छ ऊ त्यो त बहाना मात्र हो, बहाना मात्र हो। दुनियाँ दिवाना उनले दुनियाँ के भन्छ व्हाइट बडीदेखि लिएर हरेक बलात्कारको केस चाहिँ फाइल खोलेको हुनाले त्यो बाना मात्र बनाएर ठुनछेकमा चाहिँ ऊ गरिराखेको हो नि त सरकारले। अझै पनि त्यो गरिरहेको छ होइन।
तपाईँलाई थाहा छ?
सही मान्छेले कहाँबाट ऊ हुन्छ,
तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ अहिले तपाईँले जसको पक्षमा बोलिराख्नु भएको छ ती रवि लामिछानेको पार्टी राजसपालाई सकाउनको लागि बालेन्द्र शाहले नयाँ पार्टी खोल्ने, जेनजीहरूले नयाँ पार्टी खोल्ने भनिएको छ। नयाँ नयाँ भेट्दा अब पुरानोलाई फाइदा, अर्थात् नयाँ पार्टी आउनु भनेको रवि लामिछानेको पार्टीको लागि खतरा हो भनिरहेका छन् नि।
केही खुटिँदैन, केही खुटिँदैन। हेर्नुहोस्, केही खुटिँदैन। जति नै नयाँ पार्टी गरे पनि ऊ गरे पनि उही घुमिफिरी तपाईँको चाहिँ ऊ सिध्याउनुलाई, उसलाई सिध्याउनुलाई काङ्ग्रेस एमाले नै आउने हो होइन। अहिलेसम्म केही गर्नु सकेको छैन। ऊ गरेर उनीहरूले आफ्नो पार्टीमै गठन गरेर पार्टीकै मान्छे विभिन्न चाहिँ के भन्छ प्रधानमन्त्रीदेखि लिएर हरेक क्षेत्रमा चाहिँ लागि लगा के भन्छ भएका छन् होइन, विभिन्न प्रधानमन्त्री बनाएका छन्। यो एउटा देखावटी मात्र ऊ गरेका मात्र र केपीलाई अत्याचार गरेको कारणले गर्दा विभिन्न पार्टी भएर यो सत्ता पल्टाएको मात्र हो। त्यसरी बुझ्न सक्नु तपाईँहरूले केही खुट्याउँदैन, केही खुट्याउँदैन। आज रवि आफ्नो ठाउँमा हुन्छ, बालेन आफ्नै ठाउँमा हुन्छ, के भन्छ हर्क साम्पाङ आफ्नो ठाउँमै आफ्नो क्षेत्रमा काम गर्छन्। त्यति चाहिँ बुझ्नु होला।
तपाईँ जस्ता बुद्धिजीवीले दिएको केही शब्द पनि कसैको लागि महत्त्वपूर्ण हुन सक्छ। हामी उसो त भिडियोको अन्त्यमा छौँ। रवि र बालेनलाई दिनुपर्ने सन्देश के छ?
अब बालेन र शाहलाई त अब म लगायत सम्पूर्ण के भन्छ जनताहरूको मनबाटै खस्किसकेको हो होइन।
सब
रविले केही गर्छ कि भन्ने अब गर्नु दिएकै छैन अहिलेको सरकारले पनि। अब गर्नु दिएको खण्डमा मैले अघि नै भनिसकेँ, अहिलेको बालेन र शाह र के भन्छ ऊ के अर्याल समथिङ गृहमन्त्रीको छाती त्यो चङ्गेटाको छाती जत्रो छ, तिनीहरूले केही पनि गर्नु छुट्याउँदैन पनि।
ओम प्रकाश अर्याल।
त्यो ठाउँमा यदि रवि लामिछाने भएको भए सिंहको जस्तो छाती फुलाएर ग्याप गराएर के भन्छ घोटाला गरेका हरेक चाहिँ उ गरेका मान्छेहरूलाई चाहिँ यतिखेर कहाँ के कुन ठाउँमा पुगिसक्यो, पुऱ्याइसक्यो क्या। त्यसले गर्दाखेरि आगामी चाहिँ दिनमा चाहिँ राम्रो काम गरोस्, उ गरोस् होइन। बालेन्द्र शाहले पनि अहिले पनि चान्स छ के कसरी सरकार गठन गर्ने, कसरी के गर्ने, अहिले चाहिँ आफ्नो हातमा लिएर कसरी गर्नुपर्ने गर्नु जान्नु पर्यो। यदि योबाट पनि यो चान्सबाट पनि उसले गुमायो भने जिन्दगीभरि त्यो अजिङ्गरले त्यो बाख्रा निले जस्तो फेरि उकाल्छ, उ गर्छ, केही खुट्याउँदैन, केही गर्नु सक्दैन।
तर रासपाले त आफ्नो नेतृत्व अहिले अलमलमा परेकै कारण कुलमान घिसिङ ल्याउन लागेको चर्चा छ। रासपामा कुलमान आउन बित्तिकै रासपा अझ उन्नतिमा जान्छ कि अर्थ?
होइन, आउनै पर्छ। राम्रो हाम्रालाई भन्दा राम्रोलाई चुन्नु भनेको त्यही हो। राम्रो राजसभामा राम्रो मान्छे जानुपर्छ होइन। हर्क साम्पाङको अहिले सम पार्टी भन्ने खोलेको छ, त्यहाँ पनि राम्रै मान्छे जानुपर्छ होइन। यस्ता कचौराहरू त्यो सबै फ्यालेर डाइभर्ट गराएर हो त्यो के भन्छ उसमा चाहिँ गरेर चाहिँ एकजुट भयो भने देश अलिकति परिवर्तन आउँछ, देशको कायापलट हुन्छ। यदि पहिलाको शैलीमै गर्ने हो भने यो देश अझै पनि दलदलमा, रक्तपात, खुन, दुनियाँ दिवाना दलदलमा हामी जनता भासिन्छ। त्यही हो। त्यसले गर्दाखेरि अझै पनि सोच विचार गरेर यो के भन्छ विभिन्न यो पार्टीकाहरू कुनै पोइन्ट पनि नपाउँदाखेरि चाहिँ उनीहरू चाहिँ के भन्छ रियलको होइन रिलको मात्र जस्तो देखिन थालेको छ क्या होइन। त्यसले गर्दाखेरि नै तपाईँले सामाजिक सञ्जालमा पनि देख्नुभएको छ, विभिन्न अब के भन्छ
नजिक राखेर त फेरि आउँदैन।
कलाकारहरू चाहिँ पार्टी चाहिँ गठन गरेर दर्ता गरेर चाहिँ एउटा पार्टीमा चाहिँ आबद्ध हुने भन्ने चाहिँ सामाजिक सञ्जालमा सुनिरहेको छ होइन। यथार्थ अब रियलमा के भन्छ नगरेको कारणले गर्दा रिलमा गर्ने मान्छेहरूले चाहिँ अगाडि आउला जस्तो मैले चाहिँ देख्न थालिसकेको छु क्या यस विषयमा चाहिँ।
अहिलेको नेपालका राजनीतिका यी दुई पात्रहरू अर्थात् रियलमा देखेका केही तीन पात्रहरू तपाईँको नजरमा, तपाईँ त लामो कलाकारको अभिनय नाटक गर्नुभएको छ, यो नाटकीय रूपमा राजनीति भइरहेको छ कि अर्थात् साँच्चीकै रूपमा रवि बालेन हर्का जस्ता व्यक्तिहरू आवश्यकताका पात्र हुन्?
होइन, यस्तो छ। अब सरस्वती हेर्दाखेरि चाहिँ मैले बारम्बार भनिरहेको छु, यो रियलमा चाहिँ काम गर्ने चाहिँ होइन, रिलमा जस्तो चाहिँ फिल्म शैलीमा चाहिँ मात्र काम भइराखेको जस्तो मात्र देखिन थालेको छ क्या।
तर बालेन्द्र शाहले गरेका काम त फिल्मी शैलीकै हुन्छन्, जो आक्रोशित मोडमा आउँछन्, परिणाम दिन्छन्।
कहिले चाहिँ काम गर्ने
साँच्चीकै भन्ने हो भने भ्रष्टाचारीहरूको मुटुमा ढ्याङ्ग्रो बजाएका छन् भन्छन् त।
यो कालो वस्तुदेखि मान्छे चाहिँ टाढै हुनुपर्छ भन्ने एउटा उखान सुन्दै आइरहनु भएको छ नि तपाईँहरूले पनि होइन। कालो मान्छे, कालै ड्रेस, कालै मन भएको मान्छेसँग चाहिँ सतर्क हुनुपर्छ भन्ने चाहिँ मलाई पनि लागिरहेको छ र अरूले पनि लागिरहेको कुरा होइन। किनकि एउटा जुन जेनजीले चाहिँ यति दुःख गरेर आन्दोलन सत्ता पल्टायो, सत्ता पल्टाएको बेला उनले चाहिँ के भन्छ एउटा आफ्नो हात नलिएको कारणले गर्दाखेरि एकदमै जेनजीको त्यत्रो आन्दोलन गरेका मान्छेहरूले चाहिँ दुःख पाइरहेको छ होइन। किनकि सही मान्छे चाहिँ नचुनेर सही मान्छेलाई चाहिँ नगरेर उनले चाहिँ एउटा मुटु फुलाएर चाहिँ त्यो जेनजी आन्दोलनलाई सक्रिय पारेको खण्डमा चाहिँ आफ्नो मुठीमा राख्नु पर्थ्यो, तर त्यो देखिएन। अब त यो बालेन त सामाजिक सञ्जालमा पनि एउटा गजरे ट्यापे भन्नु थाल्यो, मलाई पनि विश्वास हुन थाल्यो क्या।
भनेपछि बालेन शाह डराउनु पर्यो।
डराउनु पर्यो, कालो मान्छे कालो मान्छे कि त फेस टु फेस चाहिँ ओपन उसमा चाहिँ फिल्डमा चाहिँ उद्रिनु पऱ्यो नि हर्क साम्पाङहरूसँग जस्तो, र के भन्छ ऊ गोपी हमालहरू जस्तो एउटा सामान्य जाबो के भन्छ एउटा अहिले हिजो अस्ति सामाजिक सञ्जालमा उभिएर छ एउटा व्यवस्थापन फोहोरको चाहिँ गर्नु नसकेको मान्छेले के देश चलाउला? त्यस्ता मान्छेले विदेशी एउटा के भन्छ लिडर, विदेशी एउटा कुटनीतिमा चाहिँ खेलिरहेछ, गरिरहेछ, भनिरहेछ। त्यो त मैले
होइन, यो फोहोरमा त राजनीतिक पुरानै दलबाट पहिला अहिलेको होइन नि त, फोहोरमाथिको राजनीतिक वर्षौंदेखिको छ, जसमा बालेन शाह एक्लैले चिर्न पनि त नसक्ला नि।
हो त्यही कुरा त कसैले नगरेको, कसैले कुनै सरकारले नगरेको खण्डमा उनले गर्छु गर्नुपर्छ, पर्छ पर्दैन, पर्छ पर्दैन, त्यो हो नि त।
पर्छ।
अनि त्यसले गर्दाखेरि
होइन, गर्न नदिएका हुन् भनिरहेका छन् त।
ए बाबु अहिले कुन सरकार छ गर्नु नदिएका कसरी भन्नु सकिन्छ?
होइन, एउटा कागको हुलमा,
उसले फोहोर व्यवस्थापन गर्नु सक्दैन होइन।
होइन, एउटा कागको हुलमा बकुला,
अहिले भर्खरमा आफ्नै फोहोर थुपार्ने पनि भनिरहेछ, उ गरिरहेछ। त्यहाँ चाहिँ फोहोर के त्यहाँ लग्नुपर्छ र उनले अन्त ठाउँ गरेर गएर चाहिँ व्यवस्थापन गरेर चाहिँ त्यो फोहोरबाट चाहिँ विभिन्न ग्यासहरू विभिन्न प्रयोजनहरू निकाल्नु सक्दैन त्यो मान्छेले। त्यो मान्छे त मलाई पनि जहाँ अहिले लाग्नु थाल्यो कि के भन्छ गजरे ट्यापे गाँजा खाने भन्छ, मलाई पनि त्यस्तै लाग्नु, किनकि ऊ पुरा त्यो एउटा कोनामा कालो ड्रेस लगाएर पुरा गाँजा मोडिराखेको हुन्छ होला, यसरी ट्याप ट्याप गरिराखेको हुन्छ, अनि फु गर्दा फुकिसक्छ। उसले सोच्छ गाँजा मोड्दाखेरि, अनि त्यसपछि त्यो ट्याप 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 धुवा उडाउनलाई गर्दाखेरि त्यो सँगसँगै उसको कल्पनै आउट भइदिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यस्तो लाग्न थाल्यो 100% होइन।
होइन,
यस्ता मुलाहरूले के भन्छ ऊ देश चलाउँछ आफै भन्नुहोस् न होइन। राम्रो मान्छेलाई हाम्रालाई होइन राम्रालाई चाहिँ भोट दिउँ, राम्रालाई चाहिँ के भन्छ साथ सपोर्ट गर्नु भनेर त हामीले बार बार चाहिँ के भन्छ जनआन्दोलनमा उत्रेका छौँ, आन्दोलन गरेका छौँ। तपाईँले मेरो सामाजिक सञ्जालमा हेर्नुहुन्छ त्यत्रो मैले चाहिँ हुनु त हामी विध्वंसका तरिकाले अत्याचार चाहिँ गरेको त होइन, अत्याचारको हिसाबले चाहिँ उत्रेको हौँ होइन।
होइन, बालेन शाहमाथि त तपाईँको आक्रोश, बालेन शाहमाथि त हजुरको आक्रोश रहेछ, उहाँले फिल्डमा आउनु भएन भन्ने, तर फिल्डमा आउँछु भन्दा भन्दै रवि लामिछानेलाई भित्र राखेका छन्। रवि लामिछानेप्रति चाहिँ के छ धारणा?
रवि लामिछाने हो, रवि लामिछानेको कुरा निकाल्नु भयो, सही कुरा गर्नुभयो क्या। रवि लामिछानेको भने सिंह बाघ जत्रो मुटु हो होइन। र अहिले के अर्याल गृहमन्त्री र बालेन शाहको यत्रो भँगेराको जत्रो छाती हो क्या। त्यसले गर्दाखेरि केही गर्नु सके छैन उनीहरूले। अब कसले के भन्ला कि कसो भन्ला कि, मान्छे हो ऊ हो, लिडर हो, लिडर भइसकेपछि छाती खुलाएर आउनु पर्दैन, हरेक जनतासँग चाहिँ ठोकिएर जनभावना बुझ्नु पर्दैन, उ गर्नु पर्दैन। के छ पीडा छ
होइन, यसको तुलना गर्ने हो भने, रवि र बालेनको तुलना गर्ने हो भने रवि लामिछानेले पनि त हामीलाई 100 दिन टाइम दिनुहोस्, हामी परिणाम दिन्छु भन्नुभएको थियो। खोइ त परिणाम केही दिन सक्नु भएन। बालेन शाहले गरिरहेका छन् यत्रो नेपालका सरकारी जग्गा, होइन, सरकारी होइन, सुन्नु न, सरकारी जग्गाहरू सबै यति बेला फिर्ता गरेका छन् जो व्यक्तिको नाममा गएका थिए, बिना स्वीकृत बनाएका टहराहरू भत्काएका छन्।
के गरे तपाईँ के भन्नुभएको, के भन्नुभयो बालेन्द्रले के भन्नु?
यी जग्गाहरू फिर्ता गर्नलाई पनि त बालेन्द्र शाहको बहादुरी मान्नुपर्छ होला नि।
मैले चाहिँ कता कता सुनेको यो सबै बालेन्द्रले चाहिँ बालेन शाहले चाहिँ गरेको होइन भने विद्या सुन्दर हुँदाखेरि नै सबै कुरा चाहिँ त्यो बजेट छुट्याएर यहाँ बाटोघाटो यसरी बनाउनुपर्छ, यस्तो ठाउँमा यस्तो छ भनेर चाहिँ सबै एउटा चाहिँ लिखित रूपमा चाहिँ त्यो गरिसक्यो भनेर एउटा बालेन त एउटा ठपना मात्र भनेर सुनिन्छ हो जस्तो पनि लाग्छ होला नि, किनकि हिजोको दिनको उसको उसले बिहेभले गर्दाखेरि होइन।
होइन, एउटा फोहोर व्यवस्थापन गरेन, 2 दिन बन्द हुँदैमा तपाईँहरू आक्रोश पोखिहाल्नुहुन्छ। 2 वर्षको काम हेर्नुहोस् न।
त्यो कुरा होइन। जब सामान्य जब फोहोर व्यवस्थापन गर्न नसक्ने के देश चलाउला होइन, अरूको उसमा विदेशीको उसमा चाहिँ नाच्ने रहेछ नि, त्यो बुझ्यो नि त होइन। कसैलाई त उ गरेर चाहिँ हिजो त्यहाँ सुडन गुरुङदेखि लिएर हरेक को को समथिङ गरेर मिटिङ गरेर चाहिँ सरकार बनायो। खै सरकार बनायो त यत्रो दिन भइसक्यो, के चाहिँ गर्यो? ए उसको उसले गरेन, त्यसले गरेन, उसले गरेन मात्र पाएको छ, हामी केही गरेको छ र छैन नि होइन। राम्रो नेता चुनेर उ गरेको भए त्यतिखेर त कायापलट हुन्छ। अर्को साम्पाङ आएकै थियो, म गर्छु भनेर छाती फुलाएर आएकै थियो होइन। अनि त्यसपछि अरू अरू पनि गर्छु भनेर आएकै थियो। त्यस्ता मान्छेले नदिएर र पार्टीगत नै एउटा सुशीला कार्कीलाई दिएर चाहिँ कस्तो अवस्थामा देश आइसक्यो होइन।
होइन बाउले
ठुलो आन्दोलन हुन्छ ऊ हुन्छ भनेर भन्छ, अझै पनि रक्तपात हुन सम्भावना छ तपाईँको, अझै पनि रक्तपात हुन्छ नि।
यो पनि त हुका सर, यो पनि त होला नि, बाउले भन्दा आमाले परिवारलाई धेरै माया गर्छ, तसर्थ आमालाई दिएको हुन सक्छ जिम्मेवारी। बाउ भन्दा त आमा सयौं गुणा प्यारी हुन्छ भन्छन्, मायालु हुन्छन् भन्छन्, दयालु हुन्छन् भन्छन्।
के कुरा गर्नुभयो तपाईँले यार? पहिलाको युगको ढुङ्गे युगको कुरा गरे हुन्छ तपाईँले। अहिले जान्ने सुन्नुमा ठुलो सानो हुँदैन भन्ने कुरा तपाईँलाई उखान थाहा छैन होइन?
होइन अझै पनि हामी उखान
जान्ने सुन्नुमा ठुलो ठुलो सानो हुँदैन भनेर अहिले विभिन्न टेक्नोलोजी आइसक्यो, विभिन्न उ भइसक्यो, नत्र ढुङ्गामा पिसेर खान्थ्यो नि त। हो त्यसै गरी मान्छे के भन्छ परिवर्तन भएपछि मान्छे परिवर्तन हुनु परेन होइन?
होइन, हामी अझ
होइन, विभिन्न नेताहरूले परिवर्तन गरिसकेपछि देशको विकास गर्नु परेन, मुहार फेर्नु परेन। अझै पनि त्यही दलदलैमा छ, दलदलमै छ, काम गर्नु दिएको छैन, गर्नु दिएको।
भनेपछि हामी ढुङ्गे अझै पनि उखान टुक्काकै पछि लागौँ भन्ने तपाईँको धारणा?
हजुर,
उखान टुक्काकै पछि लाग्नु पर्यो हामी अझै पनि।
त्यही त देखेको छ, टुक्कामा उ गरेको छ, बुढापाका खाएर भिन्डा खाने बेला भइसक्यो, गाडीमा चाहिँ के भन्छ सामान लोड गरे जस्तो लोड गर्नुपर्ने, उ गर्नुपर्ने, आफूलाई आफ्नो ज्यानलाई सम्हाल्नु नसकेर त्यस्ताले लङ्गडा भएको मान्छेलाई के भन्छ प्रधानमन्त्री गराएर हुन्छ त नि?
हेर्नुहोस् त, उखान टुक्का
हुँदैन, हुँदैन होइन। अहिलेका यो युवाहरू जोस जागर भएको मान्छेहरू, इनर्जी भएकोहरूलाई, त्यस्ता मान्छेहरूलाई के सिंहको जस्तो छाती फुलाएर आएर चाहिँ फिल्डमा उत्रिनु पऱ्यो नि त होइन। बालेनको मुखै देख्नु पाउँदैन। अनि सुशीला कार्की कता के उ गर्दाखेरि बाटा गर्दैमा हिँडेको छ, उ गरेको छ, 3 महिना बितिसक्यो, अनि कहिले चाहिँ देशको विकास गर्छ त्यस्ताले?
होइन, बालेन शाहलाई देख्न नपाउँदा तपाईँको मनमा
यो नेता मोदीहरूलाई यो सरकार त केही पनि चाहिँदैन क्या हामीलाई त, अब चाहिँदैन, अब चाहिँदैन, अब आन्दोलनमा पनि हिँडिँदैन।
होइन, बालेन शाहलाई
यो याद गर्नुहोस्, बुझ्नुभयो नि।
बालेन शाहलाई देख्न नपाउँदाको तपाईँलाई यो पीडा हो। उहाँमाथि अहिले जुन आक्रोश पोखिराख्नु भएको छ, अन्टसन्ट बोलिराख्नु भएको छ, बालेन शाह फिल्डमा आएन, तपाईँसँग भेटेन भनेर चित्त दुखाइ हो त यो?
हरेक नेता राजनेता भइसकेपछि ठाउँ ठाउँमा घुम्नुपर्छ, यो के भन्छ भेटघाट गर्नुपर्छ, मान्छेको भावना बुझ्नुपर्छ होइन, कस्तो छ के छ अवस्था हेरेर व्यवहार गर्नुपर्छ।